यहाँको छोराछोरी चारजना।
चारजना।
चारजना, तीनटा छोरा एउटा छोरी हैन?
चार भाइ छोरा एउटा छोरी।
ए, चार भाइ छोरा एउटा छोरी हैन? हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू चाहिँ कान्छा छोरा।
कान्छा।
बुवा त उता ब्रिटिसको लाउरे हैन?
अँ नानी, ब्रिटिसको।
ए, अनि आमा कसरी बिहे भएको थियो त्यो याद छ कि छैन हौ? धेरै पुरानो त पुरानो अब कथा भइसक्यो होला, तर पनि यसो
नानी, केही पो थाहा छैन।
कति वर्ष हुँदा बिहा गर्नुभएको थियो?
अब यति यति वर्षको भनेर हिर्काइरहेन। के हो के हो, कता कता।
सानैमा बिहा भयो होला हो?
होइन होला हौ, खै कतिको हो थाहा छैन नानी।
बिर्सिनु भयो?
कहाँ यति वर्ष पुगिस् भनेर त सोद्धाखेरि बताउनु नआउने।
त्यतिखेर त मागी बिहे नै हुन्थ्यो होइन आमा?
अँ नानी, त्यही त हो, कोही मागी बिहे कोही त्यही हो।
भागेर पनि बिहे हुन्थ्यो आमा त्यतिखेर?
थुप्रो नि।
ए अँ।
ए खुसी खुसी कथा हो कथा नानी।
हजुरको चाहिँ मागेर नै भयो बिहे?
अँ।
ए, अनि श्रीमानलाई देख्नु भएको थियो कि थिएन अगाडि, बिहे अगाडि चाहिँ?
खै देखियो कि देखिएन कि के जान्नु नानी।
बिर्सी जानुभयो?
अँ, थाहा छैन।
हजुर, अनि उता जानुभयो मलायातिर आमा?
गएको नानी।
कति बस्नुभयो त उता?
2-4 वर्ष बसियो।
ए, अनि छोराछोरीहरू यतै जन्मिनु भयो सबै कि?
दुईटा, एउटा छोरी एउटा कान्छा छोरा यहीँ जन्मेको अनि उतै जन्मेको।
ए, भनेपछि तिनवटा छोरा उता जन्मिनु भयो अनि छोरी र अनि मेयर साहब चाहिँ यता जन्मिनु भएको। मेयर साहब चाहिँ कति सालमा जन्मिनु भएको आमा?
खै साल सम्बत पनि म त याद भएन हौ नानी।
बिर्सी जानुभएको आमा?
बिर्सेको। मलाई त ऊ दाजुले यति यति पुगिसे भनेर घरिघरि सुनादाना गर्नुहुन्थ्यो। नभए सोद्धाखेरि नभए दाजु पनि अब ढलिहाल्नुभयो।
ए।
अन्दासुर यति यति पुग्दैछु है, तिमी मभन्दा एक वर्ष कान्छौ हो, म एक वर्ष जेठो भनिराख्नुहुन्थ्यो नानी।
हजुरको माइत घर चाहिँ कता आमा?
माइती उतै नानी।
कुन गाउँ हो?
दम्दी।
दुम्ली?
दम्दी, यहाँ तेर्सो बाटो छ नि त।
ए, दम्दी। अहिले को हुनुहुन्छ माइती घरमा चाहिँ अनि?
माइती घरमा छन् नानी, बधाई बधाई यो भाइ बुहारीहरू, नाति नातिना थुप्रो छोरा छोरी छ नि।
ए हजुर, अब साङपाङसँग विवाह भयो यहाँको। यहाँको माइतीको थर चाहिँ के थियो आमा?
खै थाहा छैन नानी।
हजुर चाहिँ के माइतीमा के थरी भनेको नि हजुरको? राई त राई नै हो होइन?
राई त राई नै को त।
राईभित्र पनि धेरै
फेरि राई पनि बुझि नसक्नु। थर भन्ने के हो, वंश भन्ने के हो, के के जाति के के जाति भन्छन् थुप्रो थुप्रो, म त बुझ्दिनँ।
हजुरको साङपाङसँग विवाह भयो, कोही चामलिङ हुन्छ, कोही बान्ता।
हाम्रो यो सबै देखेको हामी जानेको चाहिँ सम्पाङ मात्रै बोल्छ, सम्पाङ भन्छ। म त सम्पाङ भन्ने को हो को के हो के हो होइन, के भन्छ है सम्पाङ। फेरि अचलको अरे खोटङ्गे अरे, त्यसको टाउको के को खोटङ, कहाँ हो खोटङ, तिमीलाई थाहा छ? हाँस्छन् फेरि केटाकेटी। पहिला पहिला यस्तो सानो लेखापढी गर्दाखेरि दिक्तेल भनेको चाहिँ थाहा छ हामीलाई, जिल्ला। खोटाङ भन्ने हामी थाहा छैन, खोटाङ कहाँनिर पर्छ नानी भन्दाखेरि खोइ कता पर्छ पर्छ। मरिन्द ए माइली ओ झट्टाटोले हानो हानो ओ ए यता यता आउनु खोजेको पो होला नानी, त्यहाँ बुझाइदिएको छु कि।
ए आयो आयो।
ए ओछरामा छ भुले भन्दै के के हो के के हो नानी म त।
भनेपछि आमा अस्ति तपाईँहरूलाई चाहिँ खोटाङ छ भन्ने थाहा थिएन, पछाडि खोटाङ भयो? ए
खोटाङ भन्ने कता पर्छ के हो कता हो भन्दाखेरि आमालाई केही थाहा भन्दै मरिमरि हाँस्छन् केटाहरू। खोटाङ भन्दो रहेछ हाइ त काजी होमा।
अनि खोटाङ भनेर चाहिँ कहिलेदेखि सुन्नुभएको आमा, खोटाङ्गे भनेर चाहिँ?
2-3 वर्ष हुँदैथ्यो नानी म खोटङ्गी भनेर।
ए, भर्खर पो सुन्नुभएको रहेछ है।
हामी त केही थाहा छैन।
अनि उता हाम्रो बुवा चाहिँ मलायाको लाउरे हुनुहुन्थ्यो, अनि छोराहरू पनि तिनवटा उतै जन्मिए। अनि छोराहरू चाहिँ कता पढ्नुभयो त उता जन्मिएको? उतै पढाउनु भयो कि यता?
एउटा त यताबाट लगेको,
ए हजुर।
दुईटा चाहिँ उतै जन्मिएको, एउटा त 7 वर्षको लगेको ठुलै।
ए, ए, ठुलै लानुभएको थियो है।
ठुलै।
अनि
अनि कता कता धरानतिर यतै ए सानो सानो स्कुलै
ए हजुर,
पढेको हो नानी। ठुल्ठुलो पढाउनु के समरथी छैन, केले
उता चाहिँ पढाउनु भएन मलायातिर चाहिँ होइन?
पढाएन।
अनि मेरो साहबलाई पनि लानुभयो त मलाया हर्क साम्पाङज्यूलाई?
यहाँ आएर जन्मेको।
ए, जानु पाउनु भएन उहाँ?
बुढाले मन गरेन, आफूले मन गरेर के गर्नु
ए, अनि कति साल पछाडि आउनुभयो बुवा चाहिँ उताको जागिर पछि चाहिँ कति सालमा आउनुभयो नेपाल?
थाहा छैन नानी। त्यही त, त्यही उनीहरूको उमै लेखा पढीमै होला। म त
ए, पेन्सन सबै सकाएर आउनुभयो?
सकेको भन्दा पनि के मान्छेको त कता कता के के उ गर्यो कुन त नानी, कति कतिमा
ए हजुर। अनि यहीँनिर बस्नुभयो। अनि सबैलाई हाम्रो मेयर साहबले पनि यहीँ पढ्नुभयो?
यतै पढेको नानी।
कतिसम्म पढ्नुभयो त मेयर साहबले?
खोइ यति पढ्यो भने थाहा छैन नानी।
होइन, यहाँ।
खुसी भयो त पढ्ने, बेखुसी भयो हिँड्ने, ए कता कता पढ्नु मन लाग्यो उता उता जानु खोज्ने, थाहा छैन पो नानी।
ए, अनि अहिले छोराहरू चाहिँ अब मेयर साहब त धरानमै हुनुहुन्छ होइन, अरू तिनवटा छोराहरू चाहिँ कता छन् त आमा?
कोही मरेर गइसक्यो नानी, गन्ती मात्रै।
ए
कोही कता कता यसो सानोतिनो जागिरहरू खाँदै हिँड्दैछन्।
ए, कान्छा त उता हुनुहुन्छ।
कान्छा त्यही हो,
अरू छोराहरू चाहिँ काठमाडौँतिर कि यतै गाउँतिर हुनुहुन्छ?
कान्छा त्यही धरानमा, माइला अस्ट्रेलिया, जेठा युके।
ए
माइला भनौँ न, माइला साइला उतातिर छन् है नानी।
ए, अनि बुवा चाहिँ कति भयो त बित्नुभएको आमा?
हाम्रो निकै नै भयो नानी, 19 वर्ष भयो कि 18 भयो,
ए,
कति 60, 61 वर्षमा मरेको,
61 वर्षमै बित्नुभयो है?
61 सालमा।
ए, 61 सालमा चाहिँ। उहाँको चाहिँ के रोग भएर कि आमा?
त्यही त नानी, मान्छेले एउटा नि हो हिँड्यो, त्यो एकदम खुन जाने कि।
ए हजुर। छोरी चाहिँ कता हुनुहुन्छ अनि?
छोरी उतै उतिरै धरानतिरै,
ए, धरानतिरै बस्नुहुन्छ होइन?
धरानतिरै
मेयर साहबको चाहिँ दिदी उहाँ सबैभन्दा कान्छो चाहिँ मेयर साहब होइन?
दिदी नानी।
अनि मेयर साहबको त अहिले धरानको मेयर बन्नुभयो, धेरैले मन पराइदिनु भएको छ उहाँलाई।
खै कोनी नानी, जानी गर्यो कि नजानी गर्यो कि न त पछिल्लो दिनसम्म तप्ने हो कि नतप्ने हो कि पछिको कुरा कसलाई थाहा। त्यतिकै मन परापराई गरेर सबै गाउँ जनताको प्यारो भएर बसे ठिकै छ नै। नभएदेखि कसैको परिवारभित्र त लौ त भने मन मिल्दैन भन्दा यत्रो गाउँ जनतालाई खुसी पार्नु कसरी?
त्यही र त।
कोनी नानी, कुन ढङ्गले बस्छन् थाहा छैन।
अनि धरानको मेयर बन्यो है छोरा भनेर चाहिँ कतिखेर थाहा पाउनुभयो आमा?
म त पोहोरै गएको नि त उतै उतै उतै।
उतै हुनुहुन्थ्यो त्यतिखेर मेयर बन्दाखेरि? ए, कस्तो
सुसा चाहिँ माइली दिक्क छैन
आमा, अनि कस्तो लाग्दो रहेछ त छोरालाई त्यत्रो जनताहरूले मन पराउनु भएको छ, एउटा चाहिँ गतिलो पोस्टमा हुनुहुन्छ होइन, ओजनदार पोस्टमा हुनुहुन्छ, धेरैले मन पराइदिनु भएको छ, आमालाई चाहिँ कस्तो हुँदो रहेछ?
है नानी। दुनियाँले मन पराउँदाखेरि आफू छ्या ए नगर मन भएन, राम्रै त होला नि, यसो लाग्छ म।
आमा त ठ्याक्कै के अरे मेयर हर्क साम्पाङज्यू ठ्याक्कै आमाको जस्तो अनुहार परेको हुनुहुँदो रहेछ। अहिले आमालाई पहिलोचोटि देख्दा मलाई त्यस्तो लाग्यो है।
नानी म जस्तै डोले डोलेहरू छन् है नानी, कोथरेहरू।
अनि बोल्ने तरिका पनि फेरि आमा र मेयर साहबको चाहिँ मिल्दो रहेछ हौ।
खै नानी
सिधा बोल्ने।
के थाहा र यसो हामीले आफ्नो हृदयमा भएको चाहिँ भनिन्छ नै, नभन्ने कुरो पनि भनिन्छ, नभन्ने पनि भनिन्छ होला, के थाहा।
हजुर। हजुर। अनि मेयरज्यू चाहिँ सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो हौ आमा? बानीहरू, व्यवहारहरू?
ए त्यस्तै नि नानी, छोरा मान्छे के त्यत्तिकै स्कुल जानु ठुलो काम, न त स्कुल गयो न त खेल्नु गयो, बाबुआमाको कर्तव्य।
अँ अँ अँ
हामी यादै गऱ्यौँ न पढ्यो कि पढेन कि, आफूले पढे पो ए यसले यस्तो रहेछ भन्ने थाहा हुनु।
अँ
म त पढ्नु भन्ने आलु नै नानी।
हजुर।
पछि पछिबाट यसो मेरो भाइ बहिनीहरूले पनि बुढीहरूले पनि बुढी स्कुल पढाइन्थ्यो। म त कता पल्टनतिर बुढाले लाँदा पनि ल जाए, अनि तिम्रो बच्चा चाहिँ कसले हेर्ने भन्ने।
तपाईँले चाहिँ?
अब ऊ भए पो बुढोको तलब धेरै भए पो अलिकति उता दिएर नानी हेर्नु लगाउनु र पढ्नु जानु छ। 15 रुपियाँ थियो बुढाको तलब, त्यतिले खानै पुगेन।
ए अँ
अनि बच्चा भइहाल्यो गएको पढ्नु।
बुवाले चाहिँ पढ्नु जाऊ है भन्नु हुँदो रहेछ नि त त्यतिखेर।
भन्नु त त्यही कुरा त थियो नानी।
अँ
अचेल मलेसिया भन्दो रहेछ, मलेसियातिर बस्दाखेरि अब बच्चाको आमा केही पढाइ मन गरिएन, दुःख पाइयो नि।
हजुर।
अब पछिको कुरा यस्तो आउँदो रहेछ।
हजुर। अनि मेयर साहब त स्कुल चाहिँ जहिले जानुहुन्थ्यो, डेली जानुहुन्थ्यो उहाँ चाहिँ? पढाइमा मन कतिको गर्नुहुन्थ्यो पढ्न चाहिँ?
अघि नै भने नानी, न स्कुल गयो न खेल्नु गयो, बाबुआमा पढेको भए पो बस्दा गर्नु।
अँ अँ पढ्नु चाहिँ कतिको मन गर्नुहुन्थ्यो त उहाँले?
नानी साह्रै पढेको त होइन, पढ्नु त छैन पढाइ त
तर उहाँ त साह्रै चाहिँ जान्ने हुनुहुन्थ्यो अरे नि त, साह्रै स्कुलमा निकै प्रतिभाशाली अथवा धेरै जान्ने हुनुहुन्थ्यो भनेर भन्छ नि।
खै के थाहा नानी, आफू पढिएन, अझै पनि न त पढेको भन्नु न त नपढेको भन्नु, यसो उसको नाम साम लेख्ने चाहिँ होला नै नानी।
अनि एसएलसी यहीँबाट दिनुभयो है, यहीँ गाउँबाट होइन आमा?
कहाँको यहाँबाट घरि दिक्तेल घरि धरान घरि कता जाने नि नानी,
ए अनि उहाँ धरान बस्न थाल्नुभएको चाहिँ कति भयो आमा?
यति भयो भने थाहा छैन नानी।
जानुभएको भन्नाले यहाँ घर छोडेर धरान जानुभएको चाहिँ स्कुले जीवनदेखि नै कि?
हामी त त्यतिकै बसिहिँड्ने हो नानी, बस्नु चाहिँ यो साल भनी थाहा छैन पो। अब बुढाकै आसपासमा बसियो, आमाबाउकै अडेसमा बसे जस्तो केही थाहा छैन नानी, कुन साल हो कुन।
ए अनि अरू चाहिँ के के गर्नु मन पराउनुहुन्थ्यो त मेयर साहबले चाहिँ?
हाम्रो छोराले त नानी केही थाहा छैन अझै पनि। त्यतिहरूले यो यस्तो काम उस्तो काम हामीले खै बाउले आराएको गर्यो कि गरेन कि, म त वास्तै पनि गरिनँ।
हजुर
अब विषय वैषय हुँदाखेरि दाजुहरू त यसो भुँडी पालातिर लाग्यो,
हजुर
त्यो कान्छा छोरा कोही बेला कता कोही बेला कता गर्दै नानी।
हजुर। अनि मेयर साहबको बारेमा के के कुरा सुन्नुहुन्छ आमा यता गाउँतिर उता धरान जाँदाखेरि के के भन्छन् त छोराको बारेमा?
नानी केही पनि म त वास्ता पनि गर्दिनँ नानी, केही पनि सुनेको पनि छैन पो,
गीत पनि गाउनु हुँदो रहेछ नि है मेयर साहबले त।
के थाहा नानी।
तपाईँको छोराले गीत गाउँछ भनेर थाहा छैन आमा? ए पहिला तपाईँ हुँदाखेरि गाउँथ्यो कि गाउँदैन थियो तपाईँको छेउमा चाहिँ?
होइन यस्तै नानीहरू जस्तै साथी साथी भेला हुँदाखेरि यसो रमाइलो गर्दै घरिघरि यसो घरिघरि हाँस्थ्यो बोल्थ्यो यसो उ गर्थ्यो नानी। नभएदेखि गीत गाएको पनि साह्रै थाहा छैन पो,
ए है गीत त गाउनुहुन्छ नि, निकै मिठो पो गीत गाउनुहुन्छ त, गीतहरू पनि निकाल्नु भएको रहेछ उहाँले, हामीले सुनेको।
खै थाहा छैन नानी।
यो भिडियो हेरिसके पछाडि कस्तो लाग्यो, तपाईँको मनमा के आयो जीवन सर?
मेरो मनमा चाहिँ एउटा आमा अथवा बाउ भन्ने यो शब्दै पनि असाध्यै चाहिँ महत्त्वपूर्ण एउटा शब्द हो, जसलाई यो वर्णन गर्न सकिँदैन। र जुन यहाँ चाहिँ एउटा असाध्यै यो के भन्छ इनोसेन्ट के है, इनोसेन्ट, अनि आफ्नो छोराहरूले गरेको चाहिँ नि कार्यप्रति पनि भनौँ न एक किसिमको मेरो छोराले के गर्दैछ होइन, त्यो एउटा सानै देख्ने अथवा बच्चै जस्तो बच्चै देख्ने होइन, अनि त्यो खालको एउटा भनौँ न जहिले पनि बाबाआमाको नजरमा चाहिँ छोराछोरी चाहिँ सानै छन् भन्ने। तर जुन एउटा अब हर्क साम्पाङले जसरी अहिले आज एउटा राम्रो कर्म गर्नुभएको छ होइन, किनभने कर्मको फल चाहिँ मिठो हुन्छ भने जस्तै उहाँले राम्रो कर्म गर्नुभएको छ। त्यो कर्म चाहिँ नि धेरै मान्छेहरूले त्यो कर्मबाट चाहिँ नि एउटा इन्सपायर भइरहेको छ नि त। जुन त्यसरी नै उहाँको आमाले जुन हिसाबले भनौँ न त्यतिखेरको दुःख, एउटा त्यतिखेरको परिस्थिति, त्यतिखेरको चाहिँ नि परिवेश होइन जे थियो त्यो कुरालाई चाहिँ उहाँले एउटा इनोसेन्टली होइन, उहाँले जसरी त्यहाँ चाहिँ नि क्वेसन आयो त्यसरी नै उहाँले जवाब दिनुभयो क्या, एकदमै चाहिँ नि अर्ग्यानिक होइन।
व्यक्त गर्नुभयो। हो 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 हो।
र यसो बोलिरहँदा यो कुरा देखिराख्दाखेरि एउटा के हुन्छ भने हाम्रो एउटा चाहिँ नि रैथाने लवज क्या, हाम्रो रैथाने आवाज, रैथाने लवज होइन, अनि रैथाने परिवेश के रहेछ भनेर यसले स्पष्ट देखाउँछ कि होइन।
लुक लुक।
यो भिडियोले नै एउटा के छर्लङ्ग पनि देखाउँछ त भन्दाखेरि हाम्रो एउटा चाहिँ सोसाइटी होइन, यो धेरै कुरा जोडिएर आउँछ कि यहाँ हेऱ्यो भने चाहिँ नि यहाँ चाहिँ डुबुल्की माऱ्यो भने होइन धेरै कुरा देखिन्छ, किनभने हाम्रो सोसाइटी कुन तहमा थियो भन्ने कुरा त्यसले देखाउँछ। र त्यो आज जुन साम्पाङ होइन कस्तो सोसाइटीबाट आयो भन्ने कुरा पनि त्यसले चाहिँ नि स्पष्ट पार्छ।
हो हो।
त्यो चाहिँ मैले देखेँ स्पष्ट,
भनेपछि हर्क साम्पाङ एउटा यस्तो समाजबाट आयो होइन, जहाँ जुन समाज चाहिँ निष्कपट छ, निश्छल छ होइन, लुट्नु चोर्नु ढाँट्नु केही जान्दैन, सुती थाती आफ्नो गरेर खान्छ पाखुरीको बलमा, त्यो समाजबाट बिलोङ्स गरेर आज आइपुगेको रहेछ भन्ने कुरो चाहिँ प्रष्ट हुन्छ होइन त?
एकदम एकदम प्रष्ट थियो। किनभने त्यहाँ स्पष्टै आमाले भन्नुभयो नि त होइन कि के प्रश्न गर्दाखेरि मलाई थाहै छैन होइन, होइन के छ कसो छ चासो पनि छैन होइन।
के छ, कसो छ?
किनभने अहिले उहाँ मेयर हुनुहुन्छ भन्दाखेरि पनि होइन यस्तो छ भन्दाखेरि पनि त उहाँलाई खै के हो थाहा छैन होइन। किनभने त्यो हाम्रो सोसाइटी चाहिँ कस्तो सोसाइटी रहेछ त भन्दाखेरि त्यो एउटा चाहिँ नि मेयर भनेको के हो, कस्तो हुन्छ त्यो मेयर होइन, त्यो मेयर पोस्टमा रहँदा कस्तो हुन्छ भन्ने होइन ज्ञान छैन।
छैन।
किन? प्र्याक्टिस थिएन होइन टोटली। किनभने बाबुबाजे राजनीतिज्ञ हुन्थ्यो भने अवश्य थाहा पाउँथ्यो होला, अथवा आमा पनि राजनीतिज्ञ हुनुहुन्थ्यो अथवा त्यो लेभलमा पुग्नु भएको हुन्थ्यो भने अवश्य पनि थाहा हुन्थ्यो नि त।
हो।
तर उहाँले टोटली के भने उहाँलाई चाहिँ त्यो कुराप्रति चासो छैन। उहाँ के भने आफ्नो होइन इमान जमान भन्छ नि गाउँघरमा चाहिँ के भन्छ भने इमान जमान, अनि विशेष गरेर यो
इङ्ग्लिसमा हो भन्ने भने प्रेस्टिज।
प्रेस्टिजको कुरा पनि, अनि यो विशेष गरेर गाउँठाउँमा चाहिँ के पनि हुन्छ भने बुढापाकाले भनिआएको हाम्रो एउटा चाहिँ नि प्राकृतिक एउटा दर्शन होइन, हाम्रो चाहिँ मुन्दुमी मान्यताहरू अथवा चाहिँ नि भनौँ न अहिले बुद्धको चाहिँ नि दर्शनको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि आफ्नो होइन इमानलाई चाहिँ नि कहिले पनि गिर्न नदिनु होइन, र अरूलाई हानि पनि नगर्नु होइन, आफ्नो काम गर्नु र व्याभिचार नगर्नु, भ्रष्ट नगर्नु होइन, आफ्नो पुर्खाको सम्पत्ति होइन उसको चाहिँ नि नासोलाई चाहिँ नि बेचबिखन नगर्नु होइन, एउटा राम्रो एउटा सत्कर्म होइन सत्मार्गमा लाग्नु भन्ने कुरा चाहिँ नि त्यो पुर्खाको एउटा चाहिँ नि भनौँ न पहिलादेखिको होइन एउटा दर्शन हो नि त।
हो, नगर्नु। हो हो।
त्यो दर्शनमा आधारित रहेर नै आजको हाम्रो समाज चाहिँ के छ भन्दाखेरि टोटल्ली एउटा चाहिँ नि भनौँ न त्यो स्वभावैले पनि यस्तो छ कि ऊ इनोसेन्ट छ, ऊ निष्कपट छ, ऊ छलकपट जान्दैन होइन, जालझेल षड्यन्त्र भन्ने कुरा चाहिँ नि जान्दैन होला। पछि मान्छे चाहिँ नि सङ्गतको कारणले गर्दाखेरि होइन, मान्छेको एउटा चाहिँ नि उसको मति बिगारेर मतिभ्रष्ट भएपछि केही मान्छेहरू त्यस्तो हुन सक्ला, हुँदैन भन्ने कुरा होइन, तर धेरै त्यो हाम्रो समाज चाहिँ त्यस्तो एउटा समाज हो कि ऊ एकदमै भनौँ न यता चाहिँ अलिकति भनौँ औँला बङ्गाइहालौँ न भन्यो भने पनि अबै हुँदैन, अलिकति यताबाट चाहिँ नि थोरै भनौँ न अब भ्रष्टाचारीहरूको त त्यो हुन्छ नि त, तलबाट हात टेबल मुनिबाट हात थेप्ने होइन, चाहिँ नि कुनामा गएर चाहिँ नि गोप्य सल्लाह गर्ने यो अनेक हुन्छ नि त।
हो।
अनि चाहिँ नि कसरी हुन्छ, कहाँबाट चाहिँ खान पाइन्छ त्यतातिर चाहिँ नि गर्ने। तर हाम्रो सोसाइटी त्यो होइन, भएको हातमै लगाइदिँदाखेरि पनि मलाई त पर्दैन, आफू मरिरहेको छ तर पनि मलाई चाहिँ हुँदैन है, हुँदैन प्रभु परमेश्वर होइन, हाम्रो चाहिँ नि यो त हाम्रो त यो त सरम हुन्छ होइन भन्ने हो कि त्यो सोसाइटी हो हाम्रो चाहिँ।
भयो।
र जुन अब आमाको उहाँले भन्नु नि होइन, एकदमै त्यो ठेट बोल्नु हो कि त्यो ठेट हो, गाउँघरमा गयो भने अहिले पनि त्यही नै आउँछ कि।
ठेटो। हजुर। जस्तै सर नि अब के अरे हाम्रो राई समुदायमा यस्तो छ होइन, यस्तोसम्म छ, तपाईँले भनिहाल्नुभयो आफू भोकले मर्न लागिरहेको छ, समस्या एकदम ग्रस्त छ, समस्याले एकदमै थिचिएको छ, पीडामा छ, तर पनि अरूले दिँदाखेरि होइन ठिकै छ म गर्छु, हाम्रो यो संस्कारले दिँदैन अथवा अर्काको लिनु पाप हो भन्ने यो समाज हुँदाहुँदै आज कैयौँ राईहरू होइन कलङ्कित भएर निस्केका पनि छन् क्या, बेमानहरू पनि छन् क्या।
पाप हो छन् छन्।
यसरी राम्रो छ भनेर गुणगान गाइरहँदाखेरि कैयौँ राईहरू कलङ्कित भएर निस्केका छन्, नराम्रा पनि गरेका छन्। कसरी चाहिँ त्यो विकृति भयो होला, कसरी त्यस्तो समाज कसरी यसो विकृतिमा आइपुग्यो होला, कसरी चोर फटा भ्रष्टाचारी गर्ने समाजमा आइपुग्यो होला, त्यो पनि एउटा प्रश्न हुन्छ नि।
होइन, मुख्यतया के हुन्छ भन्दाखेरि एउटा परिवेश हो होइन, मुख्य कुरा चाहिँ परिवेश हो, परिस्थिति हो, त्यो अनि चाहिँ नि इन्भाइरोमेन्ट वातावरण हो क्या। किन वातावरण कस्तो छ, ऊ कस्तो वातावरणमा हुर्किरहेको छ, ऊ कस्तो वातावरणमा चाहिँ नि खेलिरहेको छ, ऊ कस्तो वातावरणबाट चाहिँ नि ऊ प्रेरित छ होइन, त्यसले पनि निर्भर गर्छ कि। अब मान्छेलाई चाहिँ चोरको भन्छ नि, बुढापाकाको भनाइ छ, चोरको सङ्गत गरे चोर होइन, अनि अर्को भनाइ छ नि, झिगाको सङ्गत गरे चाहिँ नि फोहोर मैलामा पुर्याउँछ अरे, मौरीको सङ्गत गरे भने चाहिँ नि उसले चाहिँ नि फुलबारीमा पुर्याउँछ अरे के।
फुलको रसमा पुऱ्याउँछ,
फुलबारीमा पुग्नको लागि त मौरीको चाहिँ नि सङ्गत गर्नु पर्यो होइन।
सङ्गत गर्नु पर्यो।
अब राम्रो हुन मान्छे हुनको लागि एउटा राम्रो चाहिँ नि बन्नको लागि त एउटा राम्रै मान्छेको सङ्गत गर्नु पर्यो होइन। भन्नुको मतलब के भने त्यो भनेको एउटा सङ्गत गुणाको फल भन्छ, अर्को चाहिँ नि इन्भाइरोमेन्टको कुरा पनि हो होइन, र एउटा चाहिँ नि हाम्रो जुन लिगेसीका कुराहरू छन्, हाम्रा जुन पूर्वजहरूले जुन वातावरणमा जुन प्रकारको एउटा परिस्थितिमा जिए र जुन परिस्थितिबाट चाहिँ गुज्रेर आयो, त्यसको एउटा काहीँ न काहीँ प्रभावहरू हुनसक्छ। जस्तो अब मेरो बाउले राम्रो सत्कर्म काम गर्नुभएको छ भने अभियसली मलाई पनि त्यो एउटा चाहिँ नि वेमा जान त अगाडि जान बढ्नको लागि त्यो एउटा इन्सपायर त हुन्छ नि त होइन।
हो।
र इन्सपायर अब कहाँबाट चाहिँ कसरी इन्सपायर भयो भन्नेले पनि यो कुराहरू चाहिँ नि निर्धारण गर्छ जस्तो मलाई लाग्छ।
हजुर। जस्तै आमाको कुरा सुनिरहँदाखेरि आमाले भन्नुहुन्छ श्रीमानको तलब 15 रुपियाँ थियो होइन, हर्क साम्पाङ कान्छो छोरो पढ्नु जान्छु भनेर हिँड्थ्यो, स्कुल पुग्थ्यो कि पुग्थेन कि, बाटैमा खेलेर पो फर्किन्थ्यो कि, हाम्रो त पढाउने कर्तव्य थियो, के पढ्दैछ कसो गर्दैछ, हामी पढे लेखेको भए पो थाहा पाउनु, यो पढ्दै रहेछ यसो गर्दै रहेछ भनेर हामी पढिएन जानिएन भनिरहँदाखेरि त्यो समाजहरू आज कता जाँदैछ, के हुँदैछ होइन। त्यस्तो समाजबाट बिलोङ्स गर्ने हर्क साम्पाङले आज देशभरिका कुरीति, कुसंस्कार, बेथिति, विसङ्गतिको विरुद्ध लड्छु भनेर हिम्मत र साहसको साथ लडिरहेको छ। र हर्क साम्पाङले पनि भन्ने गरेका छन्, शरीरमा एक थोपा रगत रहिन्जेलसम्म यो देशको निम्ति, यो समाजको निम्ति, यो बेथिति, विसङ्गति, भ्रष्टाचार, कुरीति, अन्याय र अत्याचारको विरुद्ध लडिरहन्छु भनिरहनु भएको छ। यसलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
यो असाध्यै मार्मिक छ जुन तपाईँले उठान गर्नुभएको प्रश्न। किन भन्दाखेरि हाम्रो सोसाइटी, हाम्रो समाज होइन, जो कि ढाँट्न जान्दैन, छल्न जान्दैन होइन, जे छ जे देख्छ त्यही भन्छ। अनि हाम्रो राज्य सत्तामा वर्षौँदेखि अड्डा जमाएर बसेकाहरूले चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरू मिठा कुरा गर्छन्, चिल्लो कुरा गर्छन् होइन, तपाईँलाई होमा हो जस्तो बनाइदिन्छन्, तर रियालिटीमा त्यो छैन। तर जो हाम्रो स्वभावैले, जस्तो हाम्रो कम्युनिटी चाहिँ कस्तो भने स्वभावैले के त्यो एकदमै जे छ त्यो होइन, मनमा कपट नहुने, अब जे देख्यो त्यो फ्याटै भन्ने होइन, अनि त्यो फेरि चाहिँ नि कलेबर लगाउने रङ, त्यसलाई चाहिँ पुरै मिठास भर्ने, त्यो भाषामा चाहिँ नि मिठास भर्ने होइन, त्यो स्वभाव छैन। अनि त्यसले गर्दाखेरि मान्छेले चाहिँ के सोच्छ त भन्दाखेरि कस्तो क्षुद्र रहेछ है, कस्तो छुच्चो रहेछ भनेर देख्छ क्या। किन भन्दाखेरि जानेकै त्यति हो होइन, त्यो स्वभावै त्यही हो। किनभने ऊ वर्षौँदेखि, आज मात्र होइन, वर्षौँदेखिको उसको स्वभाव, वर्षौँदेखिको उसको लवाज हो क्या। र जो भनौँ न एउटा आमाले जुन हिसाबले उहाँले भन्नुभयो नि, हामीले थाहा, मलाई त थाहा छैन, थाहा थिएन, पढाउने कर्तव्य हो, पढाएँ, तर कति पढ्यो, कहाँ पढ्यो, के गर्यो अहिले पनि थाहा छैन। हुन पनि त्यो एउटा चाहिँ नि भनौँ न त्यतिखेरको शिक्षा दीक्षा, त्यतिखेरको परिस्थिति, त्यतिखेरको चाहिँ नि एउटा राज्य के थियो भन्ने त्यसले पनि एउटा प्रमाणित गर्ने कुरा भयो होइन। यदि ती हाम्रा आमाहरूले होइन, उहाँ मात्र होइन, हरेक हाम्रा आमाहरूले, हरेक चाहिँ नि हाम्रा कुना कन्दरामा बस्ने हाम्रा जुन आमाहरू हुनुहुन्छ, बज्यूहरू हुनुहुन्छ, उहाँले साँच्चीकै त्यो एउटा शिक्षा दीक्षा प्राप्त गर्नुभएको भए त्यो फेरि वातावरण फरक हुन आउँथ्यो होला होइन। तर त्यतिखेरको परिवेश शिक्षाबाट वञ्चित थियो, त्यसले गर्दाखेरि त्यसको भनौँ न असर पर्ने नै भयो। र आज जुन एउटा समाजबाट, जुन एउटा स्ट्रगलबाट हर्क साम्पाङ उदाउनु भयो होइन, र उहाँले जुन एउटा सङ्कल्प लिनुभएको छ होइन, त्यो चाहिँ एउटा साँच्चै भन्ने हो भने नि त्यो चाहिँ एउटा के नैतिकवान होइन, एउटा हाम्रो नेपाली समाजमा चाहिँ राजनीति गर्नेहरूमा नैतिक चरित्रको होइन, नैतिकताको खडेरी छ नि त। त्यो एउटा नैतिकता भन्ने कुरा चाहिँ नि भनौँ न आफ्नो नैतिकता, किनभने आफूले बोलेको कुरा होइन, आफूले चाहिँ नि यो गर्छु भन्ने कुरा त उहाँले चाहिँ नि एउटा डे टु डे गरिराख्नु भएको छ नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसले चाहिँ के देखायो त भन्दाखेरि जसरी उहाँको लवज छ, जसरी ती आमाको चाहिँ नि आवाज जसरी उहाँले बोल्नु भएको छ, अभिव्यक्त गर्नुभएको छ इनोसेन्ट तरिकाले, हो हर्क साम्पाङले इनोसेन्ट तरिकाले गरिराख्नु भएको छ होइन।
हजुर,
त्यो के हो भन्दाखेरि एउटा चाहिँ नि धेरै मान्छे चलाक मान्छे, चतुर मान्छे, एउटा चाहिँ छट्टु मान्छेले, छलकारी नीति भएको मान्छेले चाहिँ के भन्छ नि यता उता उता होइन, चारतिर चाहिँ नि मान्छेले चाहिँ नि रनोबुलोमा पारिरहेको हुन्छ नि। तर म यो गर्छु भनेर किन त्यो चाहिँ नि एउटा स्टेट के होइन, जे छ त्यो यो गर्छु भनेपछि गर्छु गर्छु कि त्यो खालको एउटा चाहिँ नि उहाँले गरिराख्नु भएको छ भने अब यसले चाहिँ के गर्छ त भन्दाखेरि जो आफ्नो सोसाइटीको चाहिँ उहाँले प्रतिनिधित्व गर्नुभयो क्या।
गर्नुहुन्छ। जस्तै को व्यक्ति कस्तो हुन्छ, कस्तो व्यवहार गर्छ भन्ने कुरो उसको फ्यामिली ब्याकग्राउन्डले पनि निर्धारण गर्ने रहेछ।
एकदम एकदम त्यो त 100%
अब राम्रो कल्चरबाट, राम्रो संस्कारबाट चाहिँ आएको छ भने ऊ पनि पक्कै पनि स्वाभिमानी हुन्छ होइन, र त्यस्तै फ्यामिली ब्याकग्राउन्डबाट आएको छ भने ऊ पनि फटाहा बन्छ भन्ने कुरो पनि देखिन्छ।
सही भन्नुहुन्छ।
अब कुरै कुरामा मेयर हर्क साम्पाङको पूजनीय आमाले भन्नुहुन्छ, एक भाइ छोरो अस्ट्रेलिया, एक भाइ छोरो युकेतिर, कान्छो छोरो धरानमा हुनुहुन्छ हर्क साम्पाङ मेयर, अहिले वर्तमान मेयर हुनुहुन्छ, छोरी धरानतिरै ज्वाइँको घरतिरै। अब सबैजना दाजुभाइहरू विदेश, हर्क साम्पाङको पिता पनि ब्रिटिस लाहुरे, मलायातिर बिताउनु भयो। दाजुहरू पनि लाहुरे, यो एकजना दाजु लाहुरे युकेतिर, एकजना अस्ट्रेलियातिर। हर्क साम्पाङ चाहिँ अब किन गएन होला होइन? उनलाई पनि त पैसा चाहिएको थियो होला, उनलाई पनि त सुख चाहिएको थियो होला होइन? उनलाई पनि त लाहुरे बनेर गाउँमा छुट्टीमा आउँदाखेरि हिरो पल्टिनु मन थियो होला, हिरोइजम देखाउनु मन थियो होला होइन? किनभने हाम्रो समाज त लाहुरे भन्ने बित्तिकै छोरी चेलीहरूको आँखा छिट्टो लाग्छ अरे पनि भन्छन् होइन? तर त्यस्तोतिर नलागिकन किन यता राजनीतितिर लाग्यो होला भन्ने पनि हुन्छ कि सर?
एउटा कल्चरै थियो। त्यो कुनै समय एउटा कल्चरै पनि थियो। लाउरेको छोरालाई चाहिँ नि छोरी दिन पाए होइन, छोरी भएका मान्छेलाई चाहिँ नि लाउरेको छोरालाई छोरी दिन पाए चाहिँ नि गर्व होइन। गाउँमा लाउरे आयो भनेपछि नै हो लाउरे हेर्नलाई चाहिँ नि कहाँ डाँडामा क्यासेट बज्दैछ भने घन्किँदैछ भने अब डाँडामै पुग्ने त्यो एउटा चाहिँ नि थियो। अब अहिले त्यो अवस्था अलिकति कम भयो होइन, त केही वर्ष अगाडिसम्म त्यो थियो अवस्था।
अहिले अलिक कम छ।
अब जो भनौँ न एउटा चाहिँ मान्छेको के हुन्छ भने एउटा सोचको कुरा पनि हो कि अब कसैलाई चाहिँ विदेश जान मन पर्ला, कसैलाई मन नपर्ला होइन। उहाँको फ्यामिली अब अरू त सबै कोही युके कोही अस्ट्रेलियातिरै हुनुहुँदो रहेछ होइन। अब मलाई पनि एक्ज्याक्टली त अब सबै उहाँको फ्यामिली ब्याकग्राउन्ड त थाहा छैन, तर जुन उहाँको आमाबाट चाहिँ नि जुन अभिव्यक्त अनुसार चाहिँ त्यो थाहा भयो कि उहाँहरू उता हुनुहुन्छ।
हो, अहिले थाहा भयो।
हर्क साम्पाङ चाहिँ नि मैले लगभग 69 70देखि नै उहाँको पनि गतिविधि हामीले नहेरेको होइन, हेरेकै नै हो होइन। सूक्ष्म तरिकाले नहेरे पनि चाहिँ के जे होस् उहाँ एउटा अभियान गरिराख्ने मान्छे हो होइन। त्यसले गर्दाखेरि अलिकति अब शिक्षा, अब अलिकति शिक्षित मान्छे नै उहाँ, शिक्षित व्यक्ति नै हो। किनभने अब हाम्रो सोसाइटीमा त्यो लेभलमा चाहिँ नि त्यो लेभलको एउटा एजुकेसन भएको मान्छेलाई चाहिँ नि शिक्षित नै भनिन्छ कि। त्यसले गर्दाखेरि उहाँले चाहिँ नि योभन्दा विगतमा पनि उहाँले एउटा भनौँ न एउटा रोजगारीको सिलसिलामा विदेश पनि पुग्नु भएको हो भन्ने कुरा त जगजाहेर छ होइन।
हो हो।
अब त्यसले चाहिँ भनौँ न त्यो पुगेर आइसकेपछि यहाँको परिस्थिति वातावरण हरेक कुराले सायद मलाई जहाँसम्म लाग्छ अन्याय अत्याचार व्यथितिलाई देखेर होइन उहाँलाई चाहिँ एउटा त्यो एउटा एक किसिमको होइन विद्रोह जागेको हो भन्ने मलाई लाग्छ। त्यो विद्रोहको कारणले गर्दाखेरि नै उहाँलाई त्यो यस आराम अथवा त्यो विदेशभन्दा होइन मेरो समाजमा केही गर्छु, केही योगदान गर्छु भन्ने एउटा त्यो मनोविज्ञान उहाँमा आयो र त्यो एउटा चाहिँ आत्मा बल आयो। त्यस कारणले नै उहाँले त्यो गर्नुभयो क्या सबै होइन। किनभने मान्छेलाई एउटा एउटा काहीँ न काहीँ एउटा चाहिँ नि त्यसलाई चाहिँ नि भनौँ न आफूले जुन सोचेको सोच र होइन जुन परिस्थिति जुन भोगाइ छ त्योसँग चाहिँ मेल खायो भने र जुन त्यतिखेरको वातावरण मेल खायो भने पक्कै पनि त्यसले चाहिँ एट्याच गर्छ नै। र अर्को कुरा के पनि हो त भन्दाखेरि होला सबैको एउटा स्वभाव त्यही हुँदैन, सबै राजनीति गर्दैन के, सबैले राजनीति मन पर्दैन। तर हर्क साम्पाङलाई त्यो राजनीतिमा आउनु होइन एउटा समय परिस्थितिले होइन एउटा भोगाइले देखाइले र एउटा चाहिँ नि यो निरन्तरको अन्याय अत्याचारको कारणले गर्दाखेरि पनि त्यसप्रति एउटा रुचि जाग्नु र यसरी आउनु एउटा चाहिँ नि महत्त्वपूर्ण हो मलाई लाग्छ क्या। यो एकदमै एउटा प्रेरणादायी कुरा पनि हो होइन मान्छेलाई। किनभने राजनीति भनेको केही पनि होइन, राजनीति भनेको फोहोरी खेल हो होइन। अहिलेसम्मको धेरै मान्छेको कन्सेप्टमा के छ भने राजनीति पोलिटिक्स भनेको त एकदमै डर्टी गेम हो क्या भन्ने बुझाइ छ क्या। तर पोलिटिक्स भनेको चाहिँ नि यो एकदमै यो चाहिँ नि एउटा पोलिटिकल पावर भनेको चाहिँ यो मास्टर के हो भन्ने कुरा चाहिँ नि हर्क साम्पाङले पनि त्यो महसुस गरेर नै उहाँ आउनुभयो होइन। र त्यो एउटा उहाँको चाहिँ नि अन्य पृष्ठभूमि के छ मलाई थाहा छैन, तर होइन त फ्यामिलीमा जुन फ्यामिली छ त्यो फ्यामिली चाहिँ एकदमै टोटल्ली अब राजनीतिभन्दा टाढा, झन् विदेशमा बस्ने मान्छे त धेरै परकै कुरा भयो होइन। र उहाँको जुन फ्यामिली छ उहाँको गाउँ त म त्यहाँ पुगिरहेको हुन्छु। त्यहाँ उहाँकै आँगनबाट चाहिँ घरको भित्ताबाट चाहिँ बाटो छ, ओहोरदोहोर गर्दाखेरि चाहिँ म पहाड निस्किएको बेला त्यता पनि म घुमेको छु कि उहाँको घर पनि।
ए
त्यसले गर्दाखेरि यो चाहिँ नि एउटा समयले जन्माउँदै समयले चाहिँ नि उहाँलाई जन्माएको व्यक्ति हो भन्छु कि म।
भनेपछि हर्क साम्पाङ भनेको समयको माग हो, यतिका गर्नै पर्छ, तर पुग्दैन।
एकदम एकदम होइन, गर्नुपर्छ, अझै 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 यतिले पुग्दैन होइन। उहाँ अहिले के हुनुहुन्छ त भन्दाखेरि एउटा नगरपालिकाको चाहिँ नि उपमहानगरको मेयर हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँ एउटा सीमित इलाकामा हुनुहुन्छ, एरियामा हुनुहुन्छ, तर समग्रमा चाहिँ नि यो सिङ्गो नेपाललाई चाहिँ नि लिड गर्ने हिसाबले चाहिँ नि उहाँ प्रिपरेसन, उहाँ जस्तो मान्छेहरू होइन, त्यस्ता एउटा चाहिँ नि भनौँ न क्रिएटिभ माइन्ड भएका एउटा सृजनशील व्यक्तिहरू होइन, एउटा भिजन भएका व्यक्तिहरूले चाहिँ नि योभन्दा अझै माथिल्लो तहमा चाहिँ नि अझै के अरे एउटा त्यो खालको एउटा चाहिँ नि माहौल सिर्जना गरेर जानुपर्छ भन्छु म चाहिँ।
पुग्नुपर्छ, सिर्जना हुन त आज कतिपयले हर्क साम्पाङ अलिक छुचो छ पनि भन्छन् होइन, फेरि अर्को थरीले भन्छन् यतिको छुचो हुनैपर्छ। यहाँनिर चिप्लो बोल्नेहरूले देशै चिप्ल्याउन लागिसके होइन, बरु खस्रो बोलोस् तर देश र जनताको पक्षमा बोलोस्, देश र जनताको हितमा बोलोस् भन्ने पनि छन् होइन। साँच्चीकै हेर्दाखेरि आज जनतालाई मक्ख बनाएर चिप्लो बोलेर, चिल्लो कुरा गरेर, मिठो बोलेर जनतालाई भ्रममा छरेर देशै सक्न लागिसके। हर्क साम्पाङहरू जस्तो खस्रो बोल्नेको आवश्यकता खड्किएकै हो।
मुख्यतया म अलिकति यो चाहिँ नि बुद्धको चाहिँ एउटा अष्टशील भन्छ के, त्यहाँ अष्टशीलमा चाहिँ नि 8वटा शीलहरू हुन्छ। त्यो 8वटा शीलमा चाहिँ नि तपाईँले कति याद गर्नुभएको छ, त्यहाँ चाहिँ सम्यक दृष्टि, सम्यक वचन, सम्यक कर्म भन्छ के। अनि क्रमशः 8वटा शीलहरू छ। भन्नुको मतलब चाहिँ नि सम्यक कर्म भनेको के होइन, सत्य कर्म गर भनेको हो नि त। सम्यक वचन भनेको के भने सत्य वचन बोल भनेको क्या। अनि सम्यक दृष्टि भनेको सही चाहिँ नि दृष्टि, अब दृष्टि भनेको चाहिँ नि हेर्नु होइन, दृष्टिकोण बनाऊ भनेको। यसको मतलब के हो भने सत्य बोल्नुपर्छ। हेर्नुहोस्, अब सत्य बोल्दाखेरि मान्छेलाई अब त्यो कुरा मन नपर्न सक्छ
किनभने
होइन। कर्म गर्दाखेरि मान्छेलाई डाहा हुन सक्छ, हो कि होइन, डाहा हुन सक्छ के।
हो।
अझ बुद्ध अझै के भन्छन् भने बुद्ध भन्छन् कि कसैप्रति ईर्ष्या नगर होइन। यदि ऊ एउटा बुद्धको एउटा चाहिँ असल शिक्षा ग्रहण गरेर चाहिँ हेर्ने हो र त्यो बाट दृष्टिबाट हामीले हेऱ्यौँ भने हर्क साम्पाङले जुन बोल्छन् नि त्यो बोलेको कुरा चाहिँ नि सही नै लाग्छ है। किन सही त भन्दाखेरि ए भ्रष्टाचारीलाई तिमी भ्रष्ट हौ भन्दाखेरि के भयो त, ऊ भ्रष्ट नै त गरिरहेको छ, उसको कर्मले त त्यही बताइरहेको छ होइन। अनि चाहिँ नि अब भनौँ न पार्टीको कुरा पनि आयो नि त, हो हामी पनि एउटा चाहिँ पार्टीगत हिसाबमा छौँ, तर पनि के हो भने नेपालको यो जुन चाहिँ नि पोलिटिकल पार्टीको कुरा गर्नुहुन्छ र यो पार्टी पोलिटिक्समा हामीले हेर्ने हो भने के छ त भन्दाखेरि एउटाले राम्रो काम गरे तापनि होइन, एउटा पार्टी फरक भएको आधारमा उसलाई चाहिँ आलोचना गर्नुपर्ने होइन। उसले राम्रो काम गरेको छ तर आलोचना किन गर्नु त? त्यो भनेको चाहिँ नि एउटा उसले गरेको कर्मलाई चाहिँ नि नराम्रो भन्नुको मतलब आफूले चाहिँ राम्रो के गर्यो भन्ने कुरा हो क्या होइन। आफू पनि राम्रो नगर्ने र अरूलाई पनि गर्न नदिने त्यो प्रवृत्ति चाहिँ नेपाली राजनीतिमा छ होइन। अब राम्रै जस्तो राजनीतिक दलका मान्छेहरू केही जस्तो मन एउटा चाहिँ नि अहिले प्रचण्डको क्याबिनेटमा पनि केही मान्छेहरू त्यहाँ हेऱ्यो भने केही गर्छु भन्ने मान्छे छ नि त, तर ती मान्छेहरूलाई पनि यसरी नङ्ग्याइन्छ कि त्यसलाई चाहिँ नि पुरै नाङ्गेझार बनाएर रोडमा पछारौँला जस्तो गर्छ के। त्यो के प्रवृत्ति हो, त्यो सोचाइ हो होइन।
र कस्तो चाहिँ नि एउटा चाहिँ नि दृष्टिकोणबाट, कस्तो सिद्धान्त, कस्तो दर्शनबाट, कुन उसबाट चाहिँ नि ऊ मोटिभेट छ, त्यसले चाहिँ नि निर्धारण गरिरहेको छ। त्यसले गर्दाखेरि जस्तो हर्क साम्पाङले जुन बोल्यो होइन, त कतिपय कुरामा हो, कतिपय कुराहरूमा जस्तो प्रस्तुतिको कुरामा चाहिँ के हुन्छ, मान्छेको चाहिँ नि भनौँ न एउटा तपाईँलाई मैले के एउटा उदाहरण दिन्छु भने एउटा भनौँ न तपाईँले राम्रै भन्न खोजिराख्नु भएको छ, जस्तो मानिलिउँ एउटा कुनै व्यक्तिलाई तपाईँले होइन एउटा अलिकति होइन भद्र तरिकाले तपाईँले भन्नुभयो होइन, अथवा अलिक सभ्य तरिकाले तपाईँले चाहिँ उसलाई चाहिँ भन्नुभयो भने उसले त्यो कुरालाई चाहिँ के गर्छ भने नराम्रोलाई पनि राम्रो सुन्छ क्या, बुझ्नुभयो नि। तर कतिपय कुराहरू चाहिँ नि अब राम्रो भन्न खोजिरहँदाखेरि पनि त्यसलाई पोजिटिभ, उसलाई चाहिँ पोजिटिभ बनाउन खोजी के अरे त्यो म्यासेज दिन खोज्दाखेरि पनि उसलाई त्यो अलिकति प्रस्तुतिको कारणले गर्दाखेरि कहिले कहिले त्यो हुनसक्छ। त भलै के हो त भन्दाखेरि राम्रो कुरा गर्न त खोज्या हो, तर किनभने त्यहाँ शैली मिलेन, यति कुरा हो। जस्तो हर्क साम्पाङले जुन कुराहरू चाहिँ नि सामाजिक सञ्जालमा अभिव्यक्त गर्नुहुन्छ, कहिले कहिले मलाई पनि के लाग्छ भन्दाखेरि जस्तो सेकेन्ड सेकेन्डमा तपाईँले चाहिँ नि त्यो भनौँ न त्यहाँ अपडेट गरिराख्नुहुन्छ भने के हुन्छ भने त्यसको एउटा चाहिँ नि एउटा मर्म एउटा होला, त्यसले दिन खोजेको सन्देश पनि ठिकै होला, तर त्यो अत्याधिक भएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ नि मान्छेलाई इरिटेसन हुनसक्छ क्या, त अमन भन्छ नि, त्यो धेरै खायो भने चाहिँ नि अमन हुन्छ, किनभने थोरै खायो भने चाहिँ नि अब विष पनि अमृत भन्छ क्या, त्यस्तै नै त्यो मान्छेले चाहिँ धेरै खाँदाखेरि चाहिँ नि अलिकति अमन हुने भन्ने त्यस्तो अब हुनसक्छ मान्छेलाई होइन।
अमन।
तर के भने उहाँले जस्तो उहाँले जुन कार्य गर्नुभएको छ त्यसमा हामीले चाहिँ सम्मानै गर्नुपर्छ र उहाँले बोलेको कुराहरू पनि अब सत्य छन्, सत्यलाई सत्य भन्नुपर्छ। कतिपय अब सबै कुरा सत्य नै बोल्नुहुन्छ भन्ने पनि छैन, त कहिले कहिले असत्य पनि बोल्नु होला, कहिले कहिले शब्द नै चिप्लिएला, त आफ्नो ठाउँमा छ। तर के हो त भन्दाखेरि उहाँले जुन गरिरहेका चाहिँ नि काम कार्यहरू छन् र उहाँले जुन अलिकति अपडेटहरूको सवालमा चाहिँ नि अलिक मान्छेको, धेरै मान्छेको चाहना चाहिँ के छ त भन्दाखेरि अलिकति कम गरिदिए होइन, त्यसलाई चाहिँ नि एउटा त्यो मूल्यवान हुन्छ क्या, किनभने उहाँको चाहिँ नि उहाँलाई हेर्ने दृष्टिकोण होइन, अनि उहाँलाई चाहिँ नि एउटा मान्छेले मूल्याङ्कन गर्ने दृष्टिकोणमा पनि अलिकति के हुन्छ त भन्दाखेरि अझै वेट बढ्छ कि त्यसमा चाहिँ अलिकति काहीँ अब थोरै कमी हो भन्ने मलाई पनि लाग्छ कहिले कहिले होइन। तर पनि अब उहाँको कुरा हो यो होइन, उहाँले मैले यति गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ उहाँ आफूले चाहिँ त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि म्यानेज गर्नुपर्छ कि।
पक्कै पक्कै पनि सर, हर्क साम्पाङको विषयमा कुराकानी गरियो र भावुक पनि भइयो। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।